नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाई पहिलो पटक यस युट्युब च्यानलमा आउनुभएको छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई प्रेस गर्नुहोस्। यस युट्युब च्यानलमा तपाईलाई अनलाइन पैसा कमाउनका लागि र युट्युबबाट पैसा कमाउने सम्पूर्ण बाटाहरू तपाईले सहजै सिक्न सक्नुहुनेछ। त्यसैले तपाईले तल रहेको तीनवटै युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोला।
नमस्ते साथीहरू, आज म तपाईलाई जानकारी गराउँछु कसरी चाहिँ तपाईको युट्युब च्यानल मोनेटाइज भइसकेपछि तपाईको चाहिँ अब इन्कमहरू हात पार्नका लागि चाहिँ तपाईले आफ्नो युट्युब च्यानललाई चाहिँ आफ्नो एडसेन्सलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ हैन। मलाई पनि त्यो भेरिफाई गर्ने चाहिँ अवसर पाएको छु। You need to verify your identity भनेर चाहिँ तपाईको यहाँनिर मलाई मेल पठाएको छ गुगलले हैन। अब मैले तपाईलाई आजको भिडियोमा कम्प्लिट जानकारी दिन्छु कसरी तपाईले चाहिँ एड्रेस भेरिफाई गर्ने अथवा पिन भेरिफाई गर्ने हैन, त्यसको बारेमा कम्प्लिट जानकारी दिनेवाला छु। You will need to verify your identity to receive payment from Google AdSense. Google एडसेन्सबाट तपाईले पैसा पाउनका लागि तपाईले आफ्नो गुगल एडसेन्सलाई भेरिफाई गर्न जरुरी छ। आजको भिडियोमा तपाईलाई कम्प्लिट जानकारी गर्छु कसरी गुगल अकाउन्टलाई भेरिफाई गर्ने। तपाई भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित, हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक लाक्पा। सुरु गरौँ आजको भिडियो। एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोस्। भिडियो एकदमै जरुरी छ। तपाईले पनि युट्युबबाट इन्कम गर्नका लागि जब तपाईको युट्युब च्यानलमा मोनेटाइज भइसकेपछि, एडसेन्स एक्टिभ भइसकेपछि, एडसेन्समा तपाईको $10 पुग्न लागिसकेपछि जब तपाईले यो अवसर पाउनुहुनेछ, तपाईलाई यो घडी एकदमै खुसी लाग्नेछ। आज म तपाईलाई यो जानकारी गराउँदैछु कसरी एडसेन्स भेरिफाई गर्ने। तपाई भने हेर्दै गर्नुहोस् सुरुदेखि अन्तिमसम्म, एक पटक पनि स्किप नगर्नुहोला। हामी जाउँ कम्प्युटरको स्क्रिनतर्फ। अब हामी कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। तपाईँ यहाँ देख्न सक्नुहुनेछ मैले ल्यापटप खोलिसकेको छु हैन। यहाँनिर तपाईँको चाहिँ यहाँनिर अब यस्तो आउँछ। यहाँनिर तपाईँले आफ्नो गुगल एडसेन्समा चाहिँ तपाईँले साइन अप गर्नुपर्नेछ हैन। हामी गुगल एडसेन्समा साइन अप गर्दैछौँ। यसमा साइन इनमा क्लिक गर्नुहोस्। हामीले अलरेडी एकाउन्ट बनाइसकेका छौँ हैन। तपाईँले आज म जानकारी गराउँदैछु गुगलको एडसेन्स अथवा पिन भेरिफाई कसरी गर्ने, एड्रेस भेरिफाई कसरी गर्ने हैन। तपाईँले कम्प्लिट जानकारी दिन्छु, एकदमै जरुरी छ। जब तपाईँले चाहिँ युट्युबबाट इन्कम आउन सुरु हुन्छ त्यसपछि तपाईँले इन्कमलाई निकाल्नका लागि तपाईँले एड्रेस भेरिफाई गर्नुपर्ने हुनेछ, चाहे त्यो नयाँ होस् चाहे पुरानो युट्युबर। यहाँ देख्न सक्नुहुन्छ मेरोमा अहिले अकाउन्टमा तपाईँको $8 समथिङ आइसकेको छ हैन। अनि यहाँ टपमा हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ यहाँनिर भनेको छ your payment are currently on hold, action is required to release payment. मेरो अहिले पेमेन्ट होल्डमा रहेको छ, त्यसैले यसलाई रिलिज गर्नका लागि यहाँनिर एक्सन बटन मैले पाइसकेको छु। अब यो एक्सन बटनमा तपाईँले क्लिक गरेर चाहिँ नि एड्रेस भेरिफाई गर्नुपर्ने हुन्छ। अब हामी तपाईँले कम्प्लिट जानकारी गर्नेछौँ कि कसरी चाहिँ मैले अब आफ्नो एडसेन्सको चाहिँ एड्रेस र पिन भेरिफाई गर्दैछु। एक्सनमा क्लिक गरौँ। एक्सनमा क्लिक गरिसकेपछि यहाँनिर विभिन्न जानकारीहरू आउँछ। हामीले त्यो जानकारीले एकदमै ध्यान दिएर फिलअप गर्नुपर्ने छ। यदि तपाईँले यसलाई मिस्टेक गर्नुभयो भने तपाईँले चाहिँ 3 चान्सभन्दा बढी पाउनुहुने छैन। त्यसैले विशेष ध्यान दिन जरुरी छ तपाईँले चाहिँ आफ्नो एडसेन्सलाई बचाउनका लागि र आफ्नो इन्कमलाई चाहिँ विथड्र गर्नका लागि। अब तपाईँको यस्तो खुलिसकेपछि तपाईँले यहाँनिर हेर्नुहोस् त यस्तो आउँछ हैन। यस्तो आइसकेपछि तपाईँको चाहिँ विभिन्न एडसेन्सको जानकारी आएको छ। तल तपाईँले यहाँनिर सेटिङमा हेर्नुहोस् त, म्यानेज सेटिङमा आउनुपर्छ। तपाईँले म्यानेज सेटिङमा आइसकेपछि तपाईँको यहाँनिर विभिन्न डिटेलहरू आउँछ। हेर्नुहोस् त डिटेल आइसकेको छ हैन। डिटेल आइसकेपछि तपाईँको तलनिर नेमहरू आएको छ, profile ID, country, region Nepal, account type individual, name and address. अब तपाईँले नेम र एड्रेसमा एडिटमा क्लिक गर्नुपर्छ। यसमा क्लिक गरिसकेपछि यहाँनिर आफ्नो नाम ठिकै छ लाक्पा शेर्पा। त्यसपछि यहाँनिर एड्रेस जुन छ यहाँनिर तपाईँले विशेष ध्यान दिनुपर्छ। यो एड्रेस मेरो मिस्टेक रहेको छ, म तपाईँले यहाँनिर एकदम सुधारका साथ जानकारी गराउँदैछु। अब यहाँनिर एड्रेस आफ्नो नागरिकताको पछाडि, यदि तपाईँको नेपाली नागरिकता छ भने मान्य हुँदैन, नागरिकताको पछाडि म तपाईँले यहाँनिर देखाउँछु। जस्तो यो तपाईँको हेर्नुहोस् त माथि अङ्ग्रेजी छ, यस्तो अङ्ग्रेजी छ भने तपाईँको मान्य हुन्छ। यदि तपाईँको चाहिँ यस्तो नेपाली अगाडिको नराख्नु होला, यो पछाडिको अङ्ग्रेजी भाग चाहिँ तपाईँले एक भाग मात्रै चाहिँ नि फोटो खिचेर यो अपलोड गर्नु होला, सजिलो हुन्छ हैन। अन्यथा तपाईँको एडसेन्स भेरिफाई हुने छैन। अब यहाँनिर एड्रेस लाइन 1 मा तपाईँले के गर्नुपर्छ त, म यहाँनिर भर्दैछु एड्रेस लाइन 1 मा 22 म नागरिकतामा जे छ त्यही भर्दैछु है। यहाँनिर तपाईँको नागरिकतामा यही रहेको छ 22 बिचवा बिचवा 22 बिचवा हैन, 22 बिचवा। त्यसपछि तपाईँको चाहिँ स्ल्यास गरेर यस्तो गरेर 4 कञ्चनपुर। तपाईँको अहिले दर्शकबिन साथीहरू तपाईँको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ 22 बिचवा 4 कञ्चनपुर हैन। यहाँनिर नागरिकतामा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ 22 बिचवा 4 कञ्चनपुर हैन। तपाईँको चाहिँ त्यही राखौँ, अङ्ग्रेजीमा रहेको छ। नेपाली किन एक्सेप्ट हुँदैन म तपाईँलाई त्यो पनि जानकारी गराउँछु अहिले, हेर्दै गर्नुहोला। तपाईँको 22 22 बिचवा 4 कञ्चनपुर भइसक्यो हैन। त्यसपछि तल तपाईँको महाकाली जोन नेपाल, अनि तपाईँको मोबाइल नम्बर पनि राख्नु होला, कहिलेकाहीँ तपाईँको पिन नम्बर आएन भने तपाईँले फोन गर्न सक्छ यहाँ हैन कुरियरबाट। अनि त्यसपछि सिटीमा तपाईँको नजिकको सिटी कुन छ त्यो सिटी राख्नु होला नजिकको। त्यसपछि त्यो सिटीको पोस्टल कोड कति हो त 10403, मैले पुनर्वासको राखेको छु। तपाईँले पनि पोस्टल कोड पत्ता लगाउन आएन भने तपाईँले जुन ठाउँको पोस्टल कोड पत्ता लगाउनु हो त्यो गुगलमा गएर सर्च गर्नु होला, तपाईँको आउनेछ। त्यसपछि तल तपाईँले आफ्नो एउटा अर्को मोबाइल नम्बर राखिदिनुहोस्। त्यसपछि अब तपाईँको हेर्नुहुन्छ लास्टमा आउँ हामी हैन, हामीले चाहिँ अब सबै भरिसकेका छौँ। लास्टमा तपाईँको अब यहाँनिर भाषा डकुमेन्ट, तपाईँको डकुमेन्टमा कुन भाषा छ त त्यो हेर्दाखेरि तपाईँको चाहिँ यहाँ देखिन्छ। यहाँनिर हेर्नुहोस् त यो नेपालीको भाषा छैन तपाईँको, त्यसैले नेपाली डकुमेन्ट मान्य हुँदैन। हाम्रो युनाइटेड किङडमको चाहिँ नि इङ्ग्लिस भाषा नै राखिदिउँ र यसलाई सेभ गरिदिनुहोस्। तपाईँको चाहिँ नि यसरी चाहिँ हाम्रो अब डिटेल चाहिँ सेभ भइसक्यो हैन। एड्रेस भेरिफिकेसन गर्दैछौँ। अब एड्रेस हामीले फुल गरिसक्यौँ। लाक्पा शेर्पा 22 बिचवा 4 कञ्चनपुर महाकाली जोन नेपाल पुनर्वास पोस्टल कोड नेपाल भनेर चाहिँ यहाँनिर नम्बर पनि आइसक्यो हैन। साथीहरू हामीले अब चाहिँ नि हाम्रो डकुमेन्ट अपलोडको पालो आयो। हामीले एड्रेस चाहिँ पुरै भेरिफाई गरिसकेका छौँ हैन। हाम्रो सेटिङ पुरै भइसकेको छ। अब तपाईँले पनि यसरी नै सेटिङ गर्नुहोला हैन। हाम्रो अहिले $8 रहेको छ अकाउन्टमा, छिटो नै तपाईँको डलर बढ्नेछ हैन। तपाईँको यो पिन भेरिफाई गरिसकेपछि तपाईँको धेरै छिटो चाहिँ इन्कम बढ्ने गर्छ। हामीले दुई तिनजना अरू साथीहरूको पनि समस्या समाधान गरिरहेका छौँ। तपाईँको पनि यस्तै समस्याहरू छ भने हामीले सम्पर्क गर्नु। तपाईँको एडसेन्स भेरिफाई भइरहेको छैन भने अर्थात् तपाईँको चाहिँ मोनिटाइजेसन इनेबल भइरहेको छैन भने हामीले सम्पर्क गर्नुहोस्। हामीले अरू दुई तिनजना साथीको पनि समस्या समाधान गरिरहेका छौँ। आज यहाँनिर एउटा च्यानलको सल्युसन भइरहेको छ। भेरिफाईमा क्लिक गर्नुहोस् हैन। अब यहाँ भेरिफाईमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। यस प्रकारको इन्टरफेस खुल्छ यहाँनिर हैन। यस्तो खुलिसकेपछि तपाईँको यहाँनिर नाम पुरै आइसक्यो हैन। यहाँनिर यसलाई एडिट गरेर हेर्नुहोस् एकचोटि, लाक्पा शेर्पा हैन, लालझाडी म्युनिसिपालिटी। यहाँनिर तपाईँको चाहिँ एड्रेसलाई फेरि तपाईँले एकपटक एडिट गर्नुपर्छ अघिको जस्तै सेम। यहाँबाट तपाईँको कञ्चनपुर यहाँ सेम छ, योभन्दा अगाडिकोले काटिदिनुहोस् हैन। तपाईँको नागरिकतामा जे छ त्यही चाहिँ यहाँनिर भर्नु होला तपाईँले। म यहाँ नागरिकतामै भएको भर्दैछु। 22 बिचवा 4 कञ्चनपुर महाकाली जोन नेपाल हैन। त्यसपछि तपाईँको यो एड्रेस लाइन 2 मा चाहिँ तपाईँले नम्बर पनि दिनु होला। नम्बर पनि दिँदाखेरि तपाईँको कहिलेकाहीँ चाहिँ नि कुरियरले तपाईँको ठेगाना पाएन भने तपाईँले चाहिँ सजिलो हुनेछ। त्यसपछि तल आउनुहोस्। तल आएर तपाईँको चाहिँ पुनर्वास जोन हैन। अब तपाईँको अझै तल आउनुहोस् यहाँबाट हैन। पोस्टल कोडहरू छ तपाईँको चाहिँ नि पोस्टल कोड 10403 रहेको छ। अनि तपाईँले यहाँनिर अझै तल आएर चाहिँ नि यति यिनीहरू सबै फिलअप गरिसकेपछि तपाईँको चाहिँ नि तल आउँ अनि इन्टरमा क्लिक गरिदिनुहोस्। 10403 ठिक छ। अब तपाईँको यसलाई तल ल्याउनु पर्ने छ अलिकति, यो तपाईँको छेकिरहेछ अलिकति, यसलाई कट गरिदिनुहोस्। अब तपाईँको चाहिँ यहाँनिर डकुमेन्ट अपलोड गर्ने पालो आउँछ हैन। भेरिफाई नाम फेरि क्लिक गरेर एकचोटि चेक गरौँ हाम्रो भइरहेछ कि भइरहेको छैन। तपाईँको फेरि पनि त्यही आइरहेछ, लालझाडी म्युनिसिपालिटी नौरङ्गा 4 कञ्चनपुर। एकचोटि हामी ब्याक गएर हेरौँ। तपाईँको ड्राइभिङ लाइसेन्स एक डकुमेन्ट अथवा नागरिकताको फोटोकपी अङ्ग्रेजीमा छ भने हैन, त्यसै गरी तपाईँको पासपोर्ट छ भने पासपोर्ट, तिनवटा डकुमेन्ट तपाईँको मान्य हुनेछ, अन्यथा तपाईँको डकुमेन्ट मान्यता हुने छैन। हामी ब्याक गरेर एकचोटि एड्रेसलाई पुनः एडिट गर्छौँ, हाम्रो एड्रेस भएन हैन। यी सम्पूर्ण डिटेलहरू मजाले भर्नुहोला हैन। तपाईँको चाहिँ डिटेल आएको छ लाक्पा शेर्पा 22 बिचवा 4 कञ्चनपुर हैन, महाकाली जोन नेपाल, फोन नम्बर हैन। यी सम्पूर्ण डिटेलहरू एकदमै ख्याल साथ भर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर ट्याब थिच्नुहोला ल्याप कम्प्युटरमा हैन। ट्याब ट्याब गर्नुहोस्, पुनर्वास नजिकको मार्केट, त्यसपछि पोस्टल कोड र अपलोडमा क्लिक गरेर तपाईँले यहाँनिर अङ्ग्रेजी डकुमेन्ट तपाईँको कुनै पनि पासपोर्ट छ अथवा बाइकको लाइसेन्स छ अथवा नागरिकताको पछाडि अङ्ग्रेजी छ भने त्यो भाग तपाईँले यहाँनिर अपलोड गर्नुहोस् र सबमिट गर्नुहोला। हाम्रो डकुमेन्ट अपलोड भइरहेको छ, एकैछिनमा डकुमेन्ट यहाँ देखिनेछ हैन। डकुमेन्ट अपलोड भइसकेपछि हामी सबमिट गर्नेछौँ। त्यसपछि हाम्रो गुगलको एडसेन्स पिन भेरिफाई हुनेछ। भेरिफाई भइसकेपछि तपाईँको चाहिँ युट्युबले केही दिनसम्म रिभ्यू गरेर चाहिँ तपाईँको एडसेन्सको पिन पठाउनेछ। त्यो पिन तपाईँको चिठीबाट पनि पठाउन सक्छ र तपाईँले जिमेलबाट पनि पठाउन सक्छ। त्यसपछि पनि हाम्रो युट्युबको चाहिँ युट्युब एडसेन्समा अन्तर्गत तपाईँको चाहिँ पिन भेरिफाई हुन्छ। त्यसपछि हामीले चाहिँ $100 पुगिसकेपछि चाहिँ हाम्रो इन्कम निकाल्न मिल्छ। An error correct please try again, फेरि सुरुदेखि हाल्नुपर्ने भयो। तपाईँको चाहिँ नि एक्सेप्ट भएन, जेपिजे फाइलमा रहेको छ। फेरि सबमिट ओपन गरौँ।
एकपटक फेरि अपलोड गरेर हेरौँ। दर्शक साथीहरू, हामीले नागरिकताको फोटोकपी यहाँनिर तपाईँको चाहिँ अपलोड गरिसकेका छौँ होइन। अब नागरिकताको ब्याक साइडको फोटो मात्रै दिनु होला, अगाडिको नेपालीमा हुन्छ, मान्य हुने छैन। अब तपाईँले यहाँनिर सबमिटमा क्लिक गरिदिनुहोस्। Problem found with document, the document you uploaded may not be readable, make sure the document you upload follows this guideline, is not image of something other than the document, does not have blur, glare or dim lighting, is not too small to read, is in color not black and white, shows a full document with a four corner, submit anyway, reload uploaded, submit. Unreadable documents will make a process take longer and your account not be verified, submit anyway मा क्लिक गरिदिनुहोस्। अब तपाईँले एकपटक सोधेको तपाईँको सबै डकुमेन्ट ठिक छ कि छैन होइन, त्यति भने तपाईँले सबै डकुमेन्ट ठिक छ भनेर क्लिक गरिसकेपछि the progress may take a few days। अब यहाँनिर अप्लाई भइसक्यो, तपाईँको आइसकेको छ होइन। The process may take a few days, we will email you to result. If we are unable to verify your identity, you will need to submit your documents again, you have a limited number of attempts होइन, यो जानकारी दिएको छ। अब यसरी चाहिँ तपाईँले आफ्नो चाहिँ पिन भेरिफाईको लागि एड्रेस भेरिफिकेसन गर्न सक्नुहुनेछ। दर्शक, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोस्। म लाक्पा शेर्पा बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोस् युट्युब च्यानल टेक लाक्पा। नमस्कार।